नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को गणित विषयको पार्ट 1 मा रहेको समूह पाठको अभ्यास 1 को दोस्रो खण्ड यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो खण्डमा 5 4 सम्म सल्भ गरेको थियो, यो भिडियोमा 5 देखि सल्भ गर्छु। के भन्दैछ यहाँ हेर्नु, 5 नम्बर भन्दैछ यदि यो बराबर 1 देखि 12 सम्मको पूर्णाङ्कहरूको समूह, ई बराबर 1 देखि 12 सम्मको जोड सङ्ख्याको समूह अनि ओ बराबर 1 देखि 12 सम्मको बिजोड सङ्ख्याहरूको समूह र पी बराबर 1 देखि 12 सम्मको रुट सङ्ख्याहरूको समूह भए निम्नलिखित समूह पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ क्वेसनहरू दिएको छ, जुन म पहिला यहाँ समाधान लेखेको छु, सबैको पहिला समाधान। अब यहाँ समाधानमा हेर्नु, यहाँ यो बराबर के भन्छ 1 देखि 12 सम्मको पूर्णाङ्क सङ्ख्या। अब 1 देखि पूर्णाङ्क, यहाँ त पूर्णाङ्क त 0 देखि सुरु हुन्छ, तर यहाँ 1 देखि भन्दैछ, त्यसैले 1 देखि सुरु भयो। 1 देखि 12 सम्म भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12। अनि भन्दैछ यीले के भन्दैछ 1 देखि 12 सम्मको जोड सङ्ख्याहरूको समूह। अब जोड भनेको 2 4 6 8 10 भयो जोड। अब भन्दैछ ओ नम्बरमा 1 देखि 12 सम्म बिजोड सङ्ख्या, बिजोड भनेको 1 3 5 7 9 11 र क्यू बराबर 1 देखि 12 सम्मको रुट सङ्ख्या। रुट सङ्ख्या त्यो सङ्ख्या हो जुनमा कुनै पनि सङ्ख्याले भाग लाग्न सक्दैन, त्यो आफै मात्रै भाग लाग्छ। जस्तै यहाँ 2, 2मा कसैले भाग लाग्छ, कुनै सङ्ख्या लाग्दैन। 3 भयो, 3मा एउटै सङ्ख्या लाग्छ, 3 एका 3, अनि 5 भयो, 7 11। अब क्वेसनले भनेको थियो क नम्बरमा के ई को कम्प्लिमेन्ट। अब ई को कसैको कम्प्लिमेन्ट छ भन्ने थाहा छ, त्यो you minus ई हुन्छ। अब यहाँ ई कम्प्लिमेन्ट थियो, त्यसैले you minus ई भयो। अब यो भनेको 1 देखि 12 सम्म भयो, अनि ई माइनसको यहाँ माइनस, अनि अब बी यहाँ ई बराबर दिएकै छ। यहाँ ईमा के के थियो 1 देखि 12 सम्म जोड सङ्ख्या, त्यसैले यहाँ जोड सङ्ख्या राखियो। अनि अब यो डिफ्रेन्स भयो, यो ईमा यो जुन माइनस जस्तै लाग्दैछ यो डिफ्रेन्स भयो। अब यो डिफ्रेन्स भनेको ईमा भएको योमा भएको सङ्ख्या ईमा नभएको। अब योमा के के छ यहाँ हेर्नु, योमा 1 2 2, यो 2 मिलेको छ, त्यसैले 2 भएन। यहाँ हेर्नु 1 भयो, अनि 2 मिलेको छ, 2 भएन, 3 भयो, 3 योमा छैन, अनि 4 4 मिलेको छ, त्यसैले भएन, अनि 5 भयो, अनि 7 9 11, यो नै भयो आन्सर। अब भेन चित्र यहाँ हेर्नु, अब भेन चित्रमा जुन छाया पारिएको भएको छ त्यो जुन आन्सर आएको छ त्यो आन्सर क्वेसनले जे भनेको थियो त्यसलाई छाया पारिएको छ। अब यहाँ हेर्नु इओपी, यहाँ भेन चित्र बनाइसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। जहाँ बुझेन भने कमेन्ट गर्नु। अनि अब ख नम्बर भन्दैछ ओ को कम्प्लिमेन्ट। अब ओ को कम्प्लिमेन्ट भनेको फेरि you minus ओ, अब त्यो फेरि त्यस्तै गरी यो को मान राख्यो अनि ओ को राख्यो, अनि योमा मात्र भएको सङ्ख्याहरूलाई लेख्यो, अनि यसलाई पनि भेन चित्रमा यहाँ हेराइदियो। अब यहाँ हेर्नु ग नम्बर, अब ग नम्बर भन्दा पी को कम्प्लिमेन्ट। अब यहाँ पनि पी यो माइनस पी गरियो, अनि यो को मान जुन 1 देखि 12 सम्म थियो त्यो लेख्यो, अनि माइनस यो पी को मान राख्यो, रुट सङ्ख्याहरू थियो पीमा के भन्दैछ यो रुट सङ्ख्याहरू, त्यही रुट सङ्ख्याहरू राख्यो, अनि योमा मात्र भएको सङ्ख्याहरू यहाँ लेख्यो, अनि यसैलाई के गर्यो छुट्टै भेन चित्रमा हेरायो। अब भेन चित्रमा थाहै छ सबैलाई कस्तो बनाउनुपर्छ, यहाँ 3वटा थियो त्यसैले 3वटा बनायो। अनि अब साझा पार्ट हेऱ्यो, यो ई र क्यूमा साझा केही थिएन त्यसैले खाली रह्यो, अनि ई र पीमा थियो 2 मिलेको त्यसैले 2 लेख्यो, अनि क्यू र पीमा मिलेको 3 5 11 7 मात्रै थियो त्यसै त्यहीँ लेख्यो। अब यहाँ ग नम्बर अब क्वेसनतर्फ लाग्यो। अब ग नम्बर क्वेसन के भन्छ ई युनियन पी को कम्प्लिमेन्ट। अब यहाँ पनि हेर्नु कम्प्लिमेन्ट लागेको छ, कम्प्लिमेन्ट जहाँ जहाँ छ भने त्यहाँ के गर्ने युबाट घटाउने हो। अब यहाँ के गरियो युको मान पहिला यहाँ सबभन्दा पहिला यहाँ ई युनियन पी को भन्नु नै यो युनियन भन्नु नै ई र पीमा भएको सङ्ख्याहरूलाई क्रम मिलाएर लेख्नु नै हो। अब यहाँ के गरियो, ई र पीलाई क्रम मिलाएर यहाँ लेख्यो, दुवैको मान राख्यो। पहिला जे जे थियो ई बराबर के के थियो, अनि बिचमा युनियन अनि पीको मान राख्यो, अनि सबैलाई एक लाइनमा लेख्यो। अब कम्प्लिमेन्ट भनेको यो हामीलाई ई युनियन पी थाहा छ, अनि यो माइनस युनियन पी दियो, यो युनियन पीको जति मान थियो सबै यहाँ राख्यो, अनि यो युको जति थियो 1 देखि 12 सम्म त्यो यहाँ राख्यो। अनि अब जुन सङ्ख्या योमा मात्रै छ, जुन ई युनियन पीमा छैन त्यो सङ्ख्या यहाँ राख्यो, जुन थियो 9 र 1 9 दुईवटा सङ्ख्या मात्रै थियो। त्यसैलाई यहाँ भेन चित्रमा हेराएको छु र छाया पारिएको भागले यो सङ्ख्या मात्रै जनाउँछ, जुन क्वेसनले जे भन्दै थियो त्यो जनाउनु पर्छ। अब यहाँ अङ्ग नम्बरको क्वेसन अलि रङ थियो। अब यहाँ के गरियो, यहाँ पी युनियन क्यू को कम्प्लिमेन्ट, अब प्रश्नमा पी माइनस क्यू को ठाउँमा के हुनु पर्थ्यो, पी माइनस ओ को कम्प्लिमेन्ट हुनुपर्ने थियो। त्यसैले ओ माइनस पी क्यू गरिदियो, पी माइनस ओ गरिदियो आफैले। अनि अब यहाँ लेख्यो पी को मान, अनि यहाँ इन्टरसेक्सनको यो इन्टरसेक्सन लगायो, अनि यहाँ ओ को मान राख्यो। अनि अब के भयो, त्यो इन्टरसेक्सन भनेको साझा पार्ट हो, दुवैमा मिल्ने मात्रै, यहाँ 3 मिलेको छ, 5 मिल्यो, अनि 7 दुवैमा 11 11, त्यसैले मिलेको मात्रै यहाँ लेख्यो। अब यसलाई भेन चित्रमा पनि हेरायो। अब यो लेखेपछि यो इन्टरसेक्सन भयो। अब यहाँ कम्प्लिमेन्ट निकाल्यो, यहाँ कम्प्लिमेन्ट पनि छ, त्यसैले पहिला अब कम्प्लिमेन्ट निकाल्यो। कम्प्लिमेन्ट यो को सबै लेख्यो 1 देखि 12 सम्म, अनि माइनस यहाँ जुन डट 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 लेखेको छ त्यो सबै हो, 1 देखि 12 सम्म लेख्नु हो। अनि यहाँ माइनस यो जुन अहिले निकाल्यो आन्सर 3 5 7 11 यहीँ राख्यो यहाँ। अब योमा त्यो 3 5 7 11 बाहेक जति सङ्ख्या छ त्यो सबै यहाँ लेखियो। यसैलाई के गर्यो, यहाँ भेन चित्र बनाएर छाया पारिदियो। अब लाग्यो अर्को क्वेसनतर्फ। अब अर्को क्वेसनले के भन्दैछ यहाँ म हेराउँदैछु। अर्को क्वेसन यहाँ छ। अब 6 नम्बर हेर्नु। अब 6 नम्बरको क्वेसनले के भन्दैछ यहाँ हेर्नु। 6 नम्बर पी माइनस क्यू को कम्प्लिमेन्ट। अब पी माइनस क्यू निकाल्नु पर्यो पहिला, त्यसरी पी माइनस क्यू निकालियो। पी माइनस क्यूमा कोमा के भयो, एउटा मात्रै छ जुन पीमा मात्र छ त्यो 2 हो, बाँकी सबै सङ्ख्या मिलेकै छ, त्यसैले एउटा मात्रै थियो, त्यसैले एउटा मात्रै लेख्यो। अनि अब कम्प्लिमेन्ट लगायो। कम्प्लिमेन्ट भनेको योबाट घटाउने, त्यसैले यहाँ पी माइनस क्यू निकालेपछि अनि युको मान राख्यो, अनि पी माइनस क्यू जुन 2 आएको छ अहिले यो 2 यहाँ राख्यो। अनि के गरियो, 2 बाहेक जब सबै सङ्ख्यालाई यहाँ लेखिदियो। अब त्यसैलाई के गरियो, भेन चित्रमा हेरायो। अब 6 नम्बर पनि छ पी बराबर के छ 2 5 पीको भन्दैछ मात्रै 6मा पी, त्यसैले पीको मान जुन त्यहाँ लेखेको थियो, के लेखेको थियो, पी बराबर के थियो रुट सङ्ख्याहरू, त्यही रुट सङ्ख्याहरू यहाँ लेखिदिए। त्यसैलाई भेन चित्रमा हेरायो। अब ज नम्बर क्वेसन हेरौँ। अब जमा भन्दैछ E union O union P। अब पहिला युनियन बुझ्नु पर्यो, यहाँ कम्प्लिमेन्ट लागेको छ। युनियन भनेको सबै हो, ई को पनि क्यू ए पी को, यहाँ के ओ को पनि पी को पनि, सबैको यहाँ मान राख्यो जुन जुन थियो। अनि सबै एकचोटि लेख्दाखेरि के त भयो, 1 देखि 12 सम्मको सबै सङ्ख्या आयो, किनभने युनियन भनेको सबै हो साझा, बाँकी दुवै, त्यसैले 1 देखि 12 सम्म भयो। अब यो माइनस यहाँ 1 देखि 12 सम्म यहाँ पनि भयो, 1 देखि 12 सम्म त्यहाँ पनि भयो, त्यसैले केही पनि बचेन, त्यसैले के भयो खाली 5 भयो। अब भेन चित्रमा हेराउँदा अब त्यसैलाई भेन चित्रमा हेराइदियो, जुन बाहरको भाग थियो त्यसलाई मात्रै कलर गरियो, किनभने यहाँ बाहरमा केही छैन, त्यसैले यहाँ खाली थियो, त्यो खालीको बाहरको पल्टी लेखियो। अब झ नम्बर क्वेसन हेर्नु। यहाँ झ नम्बर क्वेसनले भन्दैछ अब इन्टरसेक्सनको गर्दैछ, त्यहाँ युनियन अनि यहाँ intersection, E union O union P को इन्टरसेक्सन युनियन पी को सबैको। अब यो तिनवटैको मान जुन राख्यो त्यसको कम तिनवटैमा केही मिलेको छ। यहाँ हेर्नु 2 4 6 8 होइन, यो पनि केही मिलेन, यो पनि, यो पनि कुनै पनि सङ्ख्या मिलेको छैन। त्यसैले के भयो 5 खाली समूह भयो खाली। अब के गर्यो फेरि यो माइनस खाली समूहलाई घटायो, त्यही भने 1 देखि 12 सम्म यहाँ खाली घट्यो भने त्यही आयो आन्सर। त्यही भनेको 1 देखि 12 सम्म, 1 देखि 12 भनेको नै यो हो, यो को सबै सङ्ख्या आयो। त्यसैलाई भेन चित्रमा यहाँ हेराइदियो। अब यहाँ नम्बर भन्दैछ ई युनियन पी को कम्प्लिमेन्ट, ई माइनस, यहाँ त क्वेसन दुईवटा छ, माइनस पी इन्टरसेक्सन क्यू को क्यू। अब यहाँ ई माइनस पी को के थियो, यहाँ जुन आन्सर लेखाएको थियो भन्दा पहिला पनि निकालेको थियो त्यो के थियो 9 1 र 9 अनि माइनस अब यसको 3 5 7 11। अब यो दुवैमा यो जुन माइनस छ नि यो मात्र भएको सङ्ख्या ई युनियन पीमा मात्र भएको सङ्ख्या मात्र यहाँ आउँछ। त्यसैले यहाँ के छ 1 र 9, यो दुईटा नै भयो आन्सर। भेन चित्र यसैलाई हेरायो भेन चित्रमा। अब लागेको क्वेसन ट नम्बरतर्फ। अब ट नम्बर क्वेसन हेर्नु। अब ट नम्बर क्वेसन के भन्दैछ पी को कम्प्लिमेन्ट युनियन अनि ब्राकेटमा छ ई इन्टरसेक्सन ओ। अब यहाँ पी को कम्प्लिमेन्ट भनेको you minus P, त्यसैले यहाँ यु को सबै मान राख्यो जुन 1 देखि 12 सम्म थियो अनि माइनस लगायो अनि पी को मान राख्यो। अब यहाँ जुन पी को मान छ त्यो पी को मानमा नभएको सङ्ख्या जुन क्यूमा छ त्यो मात्रै यहाँ लेख्यो। अनि अब फेरि निकालियो यहाँ ई इन्टरसेक्सन ओ निकालियो अनि यहाँ ई इन्टरसेक्सन ओ को ई भनेको यहाँ ई को सबै मान राखियो अनि इन्टरसेक्सन बिचमा लगायो अनि ओ को मान राखियो अनि इन्टरसेक्सन भन्नु नै साझा पार्ट हो, जुन साझा पार्टमा यहाँ मिलेको कुनै पनि सङ्ख्या छैन, त्यसैले के भयो खाली ठाउँ। अब लेख्यो अनि लास्टमा जुन फाइनली आन्सर पी को कम्प्लिमेन्ट you union अनि ई इन्टरसेक्सन। यहाँ जुन पी को कम्प्लिमेन्ट निकालेको थियो त्यो भएको थियो 1 4 6 8 9 10 12 अनि बिचमा युनियन लगाइयो अनि यहाँ जुन निकालेको थियो हामीले ई इन्टरसेक्सन ओ जुन खाली थियो त्यसैले यसको आन्सर के भयो 1 4 6 8 9 10 12 जुन पी को कम्प्लिमेन्टको आन्सर त्यो नै भयो फाइनली आन्सर। त्यसैलाई के गर्यो भेन चित्रमा हेराइदियो। आजको भिडियो यतिकै साथीहरू, अब बाँकी अर्को भिडियोमा ल्याउँछु तेस्रो खण्डमा, लास्टै खण्ड आउँछ तेस्रो। आजको लागि यतिकै, हस्त धन्यवाद। तबसम्म यो भिडियोलाई साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला।